हेलो साथीहरू, स्वागत छ तपाईहरुलाई फिल्म हिट युट्युब च्यानलमा। साथीहरू, यतिखेर देशव्यापी रूपमा प्रदर्शन भइरहेको दुईवटा नेपाली चलचित्रहरू आबाट आमा र कुमारी फिल्मले बक्स अफिसमा आजको दिन पार गर्दैछ। आजको दिन दुईटै फिल्महरूको बिहानको अकुपेन्सी कस्तो चलिरहेको छ, एडभान्स बुकिङ कस्तो भइरहेको छ र आजको दिन दुईटै फिल्महरूले बक्स अफिसमा कतिको कलेक्सन गर्न सफल होला त, यसको बारेमा चर्चा गर्न गइरहेका छौँ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। साथीहरू, पल शाह, विपना थापा, प्रदीप राउत, उषा उप्रेती, सिमरन पन्त आदि कलाकारहरूको मुख्य भूमिका रहेको चलचित्र आबाट आमा र अभिषेक खड्का, आकृति राज भण्डारीको मुख्य भूमिका रहेको चलचित्र कुमारी आजबाट देशव्यापी रूपमा प्रदर्शन भइरहेको छ। यी दुईटै फिल्महरू छुट्टै छुट्टै जनरामा आधारित रहेको छ। आबाट आमा फिल्म पारिवारिक जनरामा आधारित रहेको छ। यो फिल्मलाई पब्लिकहरूबाट निकै गजबको रेस्पोन्स मिलेको छ भने कुमारी फिल्म लभ स्टोरी जनरामा आधारित रहेको छ र यो फिल्मले अब आजको दिन कस्तो रेस्पोन्स पाउँछ त्यो हामी भरे या भोलिसम्ममा थाहा पाइहाल्नेछौँ। यी फिल्महरूको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने आबाट आमा फिल्मले हिजो पहिलो हप्ता बक्स अफिसमा पार गरुन्जेलसम्ममा करोड 15देखि 20 लाखको ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ र कुमारी फिल्म आजबाट हलमा लागेको कारणले गर्दाखेरि आजको दिन फिल्मको कलेक्सन कस्तो आउँछ त्यो हामी भरेसम्ममा थाहा पाइहाल्नेछौँ। साथीहरू, यी दुईटै फिल्महरूको सोजहरूको बारेमा चर्चा गर्ने हो भने कुमारी फिल्मले आज पहिलो दिन नेपाली राज्यभरिको मल्टिप्लेक्सहरूमा 157वटा सोजहरू पाएको छ भने उता आबाट आमा फिल्मले आज दोस्रो हप्तामा पनि 132वटा सोजहरू मल्टिप्लेक्सहरूमा पाएको छ। कुमारीको भन्दा आबाट आमाको सोज लगभग त 25वटा मात्रै कम रहेको छ र आजबाट कुमारी फिल्मले बक्स अफिसमा पहिलो दिन पार गर्दैछ भने आबाट आमा फिल्मले 8 दिन पार गर्दैछ। र आजको दिन दुईटै फिल्महरूको बिहानको अकुपेन्सी कस्तो चलिरहेको छ, एडभान्स बुकिङ कस्तो भइरहेको छ, आउनुहोस् हामी यहाँ चेक गर्न गइरहेका छौँ।
हामी कुमारी फिल्मको एडभान्स बुकिङ चेक गर्न आँटिरहेका छौँ। हेरौँ आज पहिलो दिन बिहानीको सोहरू कस्तो भइरहेको छ, हामी फटाफट चेक गर्नेछौँ। हिजोसम्म हामीले चेक गर्दा त्यति खासै देखिएको थिएन। अब हेरौँ अहिले बिहानसम्म कतिको बढेको छ। एपेक्स मलमा 12 बजेको सो पुरै खाली छ। बिग मुभिजमा 8 बजेको सो अलिअलि बुकिङ देखिएको छ 8-10 प्रतिशतको। बिग मुभिजमा अर्को 10:30को सो छ, खाली छ। ट्रेड मलमा 8:30को सो छ, यहाँ दुई तिनवटा भइरहेको छ। रञ्जनामा 8 बजेको सो छ, खाली छ। मिड टाउनमा 9:30को सो छ, यहाँ अलिअलि फाटाफुट्टा भइरहेको छ। इलाइटमा 9 बजेको सो छ, दुई चारवटा फाटाफुट्टा देखिएको छ। बुटवलमा 8 बजेको सो छ, यहाँ खाली देह। जल्नामा 8:40को सो छ, यहाँ अलिअलि 10% हाराहारी देखिएको छ। सेन्ट्रल हलमा 11 बजेको सो छ, एक दुईवटा भइरहेको छ। सिनेमा हलमा 9:30को सो छ, यहाँ राम्रो भएको सिनेमा हलमा देख्न सक्नुहुन्छ है। सिनेमा हलमा झन्डै 50% हाराहारीको अकुपेन्सी देखिएको छ। 12 बजेको सो छ, यहाँ पनि भइरहेको छ बुकिङ। कृतिपुरमा 8:45को सो छ, यहाँ अलिअलि बुकिङ भइरहेको छ। सिभिल मलमा 8:45को सो छ, यहाँ पनि अलिअलि छ। बानेश्वरमा 8:30को सो छ, यहाँ फाटाफुट्टा भइरहेको छ। इन्फिनिटीमा पनि 8:30को सो छ, यहाँ अलिअलि भइरहेको छ। एमी सेन्टरमा यहाँ पनि अलिअलि भइरहेको छ। 7:30को सोमा, 8:15को सोमा एउटा मात्रै देखिएको छ। आइनामा 11:30को सो छ, खाली छ। आइनामै यहाँ 7:30को सो छ, लोडसेमा खाली छ। एफक्युबमा अहिले बिहान 8 बजेको सो छ, 10% अकुपेन्सी देखिएको छ। लभिङ मलमा 8 बजेको सो छ बिहानको, देख्न सक्नुहुन्छ यहाँ 20-25% अकुपेन्सी छ। बागेश्वरीमा 9 बजेको सो छ, यहाँ अलिअलि बुकिङ भइरहेको छ। सिजी मलमा यहाँ फाटाफुट्टा भइरहेको छ, 11 बजेको सो बन्न सक्छ, त्यतिखेरसम्म बुकिङ बन्न सक्छ। अनलाइन डोरसेल बुकिङ हुन सक्छ, टाइम छ। 7:30मा यहाँ पुटोलमा यहाँ अलिअलि भइरहेको छ, यो चाहिँ अब जान लागिसकेको छ, 7:30 हुन आँटिसकेको छ हामीले चेक गर्दाखेरि। सिटी स्क्वायरमा 8:30को सो छ, यहाँ अलिअलि बुकिङ देखिएको छ। एसटिएसमा 10:30को सो छ, यहाँ एक दुईवटा फाटाफुट्टा देखिएको छ। पाथीभरामा 11:30को सो छ, खाली छ। शुभकामनामा 11 बजेको सो छ, एक दुईवटा देखिएको छ। सिनेफ्लिक्समा 8 बजेको सो छ, यहाँ दुई चारवटा भइरहेको छ। फ्रेन्ड सिनेमाज बुटवलमा 9:30को सो यहाँ छैन। डिम्याक्समा 11:45को सो यहाँ दुई तिनवटा भइरहेको छ। डिएममा 9 बजेको सो खाली छ। विराट सिनेमा हलमा 11:30को छ, खाली छ। धरानमा 11 बजेको सो खाली छ। वान स्टपमा 8:30को सो यहाँ दुई चारवटा भइरहेको छ अलिअलि। बमेलमा 10:30को सो छ। सो पाएअनुसार ऊ देखिएको छैन छन चाहिँ अकुपेन्सी, बुकिङ निकै कमजोर छ। अब हेरौँ दिउँसो इभिनिङसम्म कतिको बढ्छ भन्ने कुरा हो, अलिअलि भइरहेको छ। जनज्योतिमा 7 बजेको सो 7:30को खाली छ। कमल विनायकमा 11:30को खाली छ। बुकिङ निकै कमजोर देखिएको छ। अब हेरौँ दिउँसो इभिनिङसम्म कतिको बढ्छ, हामी तपाईँलाई जानकारी गराउनेछौँ। हामी आबाट आमा फिल्मको एडभान्स बुकिङ चेक गर्न आँटिरहेका छौँ। हेरौँ आज आठौँ दिन फिल्मको कस्तो भइरहेको छ। हामी बिहानीको सोहरू मात्रै चेक गर्छौँ। 12 बजेको सो जनज्योति खाली छ। डिएममा 12 बजेको सो छ, खाली छ। डिम्याक्समा पनि 12 बजेको सो छ, यहाँ अलिअलि भइरहेको छ है। फ्रेन्ड सिनेमाज बुटवलमा पनि 12 बजेको सो छ, फाटाफुट्टा भइरहेको छ। इटहरीमा 11:30को सो छ, यहाँ पनि दुई चारवटा भइरहेको छ। शुभकामनामा 11:15को सो, यहाँ दुई चारवटा भइरहेको छ, दुई तिनवटा। पाथीभरामा 11:30को सो छ, खाली छ। सिटी स्क्वायरमा 9 बजेको सो छ, 10% हाराहारीको अकुपेन्सी देखिएको छ। 11 बजेको पनि सो देखिराखेको छ, यहाँ पनि अलिक बुकिङ भइरहेको छ। आइएनआई विश्वज्योतिमा खाली छ 11:15को सो। बुटवलमा अलिअलि बुकिङ भइरहेको छ 11 बजेको। भक्तपुरमा 8:15को सो छ बिहानको, राम्रो छ यहाँ यतिको छ है, 15-20% अकुपेन्सी छ। 11:30को पनि सो छ, यहाँ पनि अलिअलि बुकिङ भइरहेको छ। सिजी मलमा 8:30को सो छ, यहाँ दुईवटा मात्रै भइरहेको छ। 11:30मा हेर्ने हो भने यहाँ अलि राम्रो भएको छ। बागेश्वरीमा 12 बजेको सो छ, यहाँ राम्रो भइरहेको छ, देख्न सक्नुहुन्छ, 15-20% अकुपेन्सी छ। लभिङ मलमा 11:30को सो छ, पनि देख्न सक्नुहुन्छ 20% माथिको अकुपेन्सी छ। एफक्युबमा 8:45 को सोमा यहाँ पनि देख्न सक्नुहुन्छ 15-20% अकुपेन्सी छ। 11 बजेको सोमा पनि लगभग त्यस्तै छ। आइएनआर ओसेमा 11:15 को सो खाली छ। एमडी सेन्टरमा पनि 11:15 को सो छ, यहाँ एउटा मात्रै भइरहेछ। इन्फिनिटीमा 8 बजेको सो छ, खाली छ। सिभिल मलमा 11 बजेको सो छ, दुई चारवटा भइरहेको छ यहाँ। कृतिपुरमा 8 बजेको सो छ, यहाँ यतिको भइरहेको छ, 10% अकुपेन्सी छ। 11:15 को सोमा दुई चारवटा भइरहेको छ। सिनेरोयलमा 9 बजेको सो छ बिहान, देख्न सक्नुहुन्छ 25% हाराहारीको अकुपेन्सी छ। 12 बजेको सोमा हेर्ने हो भने यहाँ पनि राम्रो बुकिङ देखिएको छ, 30% माथिको अकुपेन्सी छ। सेन्ट्रलमा 12:45 को सो छ, यहाँ अलिअलि बुकिङ भइरहेको छ। जलमामा 11:15 को सो छ, 45 को सरी, यहाँ अलिअलि भइरहेको छ। बुटवलमा 8:15 को सो छ, देख्न सक्नुहुन्छ यहाँ 10% हाराहारीको अकुपेन्सी छ। 11:30 कोमा हेर्ने हो भने यहाँ झन् धेरै राम्रो छ, देख्न सक्नुहुन्छ है 30%, 30-40% हाराहारीको अकुपेन्सी भइसकेको छ। इलाइटमा 11:30 को सो यहाँ बुकिङ भइरहेको छ। मिड टाउनमा 12:45 को सोमा 20-25% अकुपेन्सी छ। रञ्जनामा 8:15 को सो यहाँ दुई तिनवटा भइरहेको छ। 11:15 को सो राखिएको छ, खाली छ। ट्रेड मलमा 10:15 को सो छ, खाली छ। बिग मुभिजमा 8:15 को सो देख्न सक्नुहुन्छ, यहाँ पनि 8-10% अकुपेन्सी देखिएको छ। 11 बजेको सोमा हेर्ने हो भने यहाँ बुकिङ भइरहेको छ। एपेक्समा 12 बजेको सो छ, यहाँ अलिअलि बुकिङ भइरहेको छ। ओम्याक्समा पनि 12 बजेको सो छ, यहाँ अलिअलि बुकिङ भइरहेको छ। ओसिसमा पनि 12 बजेको सो छ, यहाँ अलिअलि बुकिङ देखिएको छ। दाङमा पनि 12 बजेको सो छ, देख्न सक्नुहुन्छ यहाँ पनि 8-10% अकुपेन्सी देखिएको छ। वान सिनेमाजमा 11:45 को सो खाली छ। साइन्स सेन्टरमा 12:30 को सो एक दुईवटा भइरहेछ। प्रायः जसो सोजहरू 11-12 बजेको छ, त्यही भएर बढ्न सक्छ अकुपेन्सी त्यतिखेरसम्म मजाले भइरहेछ बुकिङ अलिअलि। 12:15 को सो छ, खाली छ। ठिकै छ, राम्रै देखिएको छ। आठौँ दिनमा यतिको नयाँ फिल्महरू प्रदर्शनमा आइसक्ने यतिको बुकिङ हुनु भनेको राम्रो हो। अब हेरौँ दिउँसो कतिको बढ्छ, इभिनिङमा कतिको बढ्छ, हामी तपाईँलाई जानकारी गराउने नै छौँ।
साथीहरू, हामीहरूले कुमारी र आबाट आमा फिल्मको एडभान्स बुकिङ चेक गरिसकेका छौँ। कुमारी फिल्मको एडभान्स बुकिङ फाटाफुट्टा रूपमा मात्र देखिएको छ। यो फिल्मको बिहानको ओभरअल अकुपेन्सी हेर्ने भए लगभग त 7 देखि 10% को मात्र देखिने देखिरहेको छ। अब यो फिल्मको हाइप जुन किसिमको छ त्यसलाई हेर्दाखेरि दिउँसो र इभिनिङ सोमा अकुपेन्सी बढ्ने देखिरहेको छ। दिउँसोको सोजहरूमा एडभान्स बुकिङ राम्रो भइरहेको कारणले गर्दाखेरि दिउँसो आएसँग ओभरअल अकुपेन्सी नर्मली पनि 15 देखि 20 र इभिनिङ र नाइट सोमा फिल्मको अकुपेन्सी लगभग त 30% भन्दा माथि जाने देखिरहेको छ। र उता आबाट आमा फिल्मको पनि आज आठौँ दिनको बिहानको एडभान्स बुकिङ ठिकठाकै देखिएको छ। यो फिल्मको पनि बिहान 12 बजीसम्मको ओभरअल अकुपेन्सी हेर्ने भए 10% माथि जाने देखिरहेको छ भने दिउँसो र इभिनिङ सोमा अकुपेन्सी पक्कै बढ्नेछ। दिउँसो आएसँग ओभरअल अकुपेन्सी नर्मली पनि 20% र इभिनिङ र नाइट सोमा लगभग त 25 देखि 30% को अकुपेन्सी रहने सम्भावना देखिरहेको छ। यसै कारणले गर्दाखेरि आज आठौँ दिन आबाट आमा फिल्मले बक्स अफिसमा नर्मली पनि 10 लाख माथिको ग्रस कलेक्सन गर्ने देखिरहेको छ भने उता कुमारी फिल्मको पनि आजको पहिलो दिनको कलेक्सन 10 लाख माथि नै आउने देखिरहेको छ। यी दुइटै फिल्महरूको दिउँसो र इभिनिङसम्म अकुपेन्सीमा राम्रो जम्प देखियो भने फिल्महरूको कलेक्सन लगभग त 15 लाखसम्म पुग्ने सम्भावना देखिरहेको छ। अब आजको दिन दुइटै फिल्महरूमध्ये सबैभन्दा बढी कलेक्सन कुन चाहिँ फिल्मको आउने हो त्यो त हामी भरे बेलुकासम्म थाहा पाइहाल्नेछौँ। साथीहरू, यो त थियो यतिखेर देशव्यापी रूपमा प्रदर्शन भइरहेको दुईवटा नेपाली चलचित्रहरू कुमारी र आबाट आमा फिल्मको आज बिहानको अकुपेन्सी, एडभान्स बुकिङ र आजको बक्स अफिस प्रेडिक्सन। हस्त साथीहरू, आजलाई यति नै। फेरि पनि यस्तै यस्तै न्युज तपाईँहरूको माझमा लिएर आउने नै छौँ। तपाईँलाई हाम्रो भिडियो मन पर्यो भने भिडियो लाइक गरिदिनु होला र नेपाली कलाकार चलचित्रको बारेमा र साथै बक्स अफिस कलेक्सनको बारेमा पल पल खबर सुन्नको निम्ति हाम्रो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। हस्त नमस्ते।